शर्मालाई हामी बारम्बार भन्दैछौँ, हामी त एउटा श्रमिकहरू भएर यहाँनिर हाम्रो अधिकार नदिँदाखेरि होइन, हाम्रो जमिन भूमि खोसिँदाखेरि आज हामी लाचार विवश भएर यहाँनिर आएर अनसन गरिरहेको छौँ। यस्तो बुजुर्गहरू हेर्नुहोस् यहाँनिर होइन, यहाँनिर अब उनीहरूको 60 एबल भएको बुजुर्गहरूसँग हामीले यहाँनिर अनसन गरिरहेको छौँ। अनि त्यसको सन्दर्भमा उहाँले हाम्रो अनसनलाई बदनाम गर्नुको लागि ऊ एउटा पिआरओ भएर होइन, दार्जिलिङको एउटा पिआरओ भएर उसले त्यस्तो प्रकारको एउटा श्रमिकको एउटा आन्दोलनलाई उसले सपोर्ट गर्ने बेलामा आज ऊ पिआरओ भएर उसले आज हाम्रो एउटा श्रमिकलाई बदनाम गर्नु कोसिस गर्दैछ भने यो श्रमिकको चाहिँ एउटा च्यालेन्ज हो है। उहाँलाई चाहिँ बारम्बार भन्दैछौँ हामी, तपाईँ एउटा प्यारो भएर दार्जिलिङलाई बचाउनुको लागि हाम्रो श्रमिकहरूको हितमा आएर हामी तपाईँले बोलिदिन्छ भनेर हामीले आशा पनि साँचेको छौँ। तर आज तपाईँले हामी श्रमिकहरूको एउटा आन्दोलनलाई भत्ताभुङ्गा बनाउनुको लागि तपाईँको साजिसहरू चम्चे दुई तिनजना चम्चे केटीहरू लिएर तपाईँले
जुन एसपी शर्माज्यूले भन्नुहुँदै थियो खाना खाएको भनेर निकै हामीलाई है गिराउनु चाहनुहुँदै थियो हाम्रो यो जति पनि अनसनलाई। र तपाईँहरू सबै मिडिया त हिजो हुनुहुन्थ्यो नि, तर जब यहाँ अनसनै सुरु भएको थिएन नि त, त्यति बेला त हामीले गरे म्यामहरूले गर्नुभएको थियो। तर जुन चाहिँ एसपी शर्माले भन्नुभयो उहाँलाई त माटोको माया छैन नि त। आज उहाँ माटोको माया भएदेखि त उहाँ आउनुहुन्थ्यो नि त। उहाँ त बन्द एउटा श्रमिक आमाले नै तपाईँको बुद्धिलाई चाहिँ एकदम असल मान्छे बनाउँदैछ है, किनभने तपाईँ त एउटा के भन्छ अब यस्तो पढी लेखी भएर पनि मूर्ख हुनुहुँदो रहेछ नि त उहाँ त। किनभने आज उहाँले यस्तो भूमिहीन हुनु आँटेको बेला त उहाँ त सबैजनासित आएर त सपोर्ट गरेर हाम्रो अनसनमा हुनुपर्थ्यो। आज अनसनकोहरूले है हामीले 24 घन्टा पुरापुरी गरिसक्यौँ होला, तर उहाँले त्यस्तो खालको होइन माया गर्नुहुन्थ्यो भन्ने त आज डक्टर लिएर आउनु पर्थ्यो नि त, जाँच गर्नु पर्थ्यो हामीलाई। हामी यस्तो अवस्थामा छौँ, हेर्नुहोस् त कसै सुतिरहेको छ, तर पनि उहाँले हामीलाई नै लालछना दिनुहुन्छ भने चाहिँ तपाईँले पहाडमा आउनुहोस्, अनि जति पनि श्रमिकहरूको दुःख बुझ्नुभयो भने चाहिँ हाम्रो दुःख देख्दा तपाईँ चाहिँ कोमामा जानुहुन्छ, तपाईँ केही जान्नु हुँदैन, तपाईँ चुप लागेर बस्नुहोस्। तपाईँलाई बङ्गाल सरकारले जति पैसा दिएर तपाईँलाई बोल्नु लाउनु हुँदैछ नि, तपाईँ हावा हो, तपाईँको कुरा कसैले खाँदैन। र तपाईँको जुन त्यो अफर चाहिँ हामी पनि एक्सेप्ट गरेको छौँ है, र यस अफरमा चाहिँ तपाईँ एकदम सतर्क चाहिँ हुनुपर्छ। यो चाहिँ लास्ट चान्स हो तपाईँलाई श्रमिक आमाहरूबाट चाहिँ। निरज जिम्बाज्यूले चाहिँ भन्नुभएको थियो जसले पनि थप्पड हान्नुहुन्छ एसपी शर्मालाई, उहाँलाई चाहिँ 1 लाख दिने भन्नुभएको थियो। अब चाहिँ श्रमिक आमाहरू जागेको छौँ है 1 लाखको लागि चाहिँ।
उहाँ चाहिँ यस्तो प्यारो भएर होइन श्रमिकहरूको हितको लागि आएर हामी हाम्रो जति पनि हामी अहिले श्रमिकहरू दमन शोषण भइरहेको छौँ। बोनसको बेलामा हामी एउटा माग्ने जस्तो भएर हामी भिखारी जस्तो भएर हामीले श्रमिक भवनमा रुँदा पनि हाम्रो बोनसहरू उनीहरूले पर्सेन्टेजहरू खाने होइन, त्यस्तो प्रतिचलनहरू उसले त्यो विषयमा हाम्रो प्रतिवाद गरिदिएको भएदेखि आज हामी उहाँलाई वाह वाह भन्थ्यौँ नि त। अहिले श्रमिकहरू हेर्नुहोस्, हामी फर्स्ट प्लगिङ आइरहेको छ हाम्रो होइन, हाम्रो 4% बाँकी नै छ। अझ त्यसको लागि त्यसको खिलाफ एउटा श्रमिकहरूको लागि उहाँ आएर बोलिदिएको भएदेखि उहाँ यत्रो एजुकेट मान्छे पिआरओ भएर होइन त्यो प्रकारको एउटा सानो सोच ल्याएर एउटा श्रमिकहरूले गरेको जन आन्दोलनलाई उहाँले भाताभुङ्ग गर्ने उसको यस्तो प्रकारको उसको सोच, त्यो सोच देख्दाखेरि त अब हामी नै लाजमर्दोको कुरा हो नि होइन। एउटा ठुलो पदमा बसेर जितेको पदमा बसेर त्यस्तो सानो सोच लिएर होइन एउटा श्रमिकहरूको एउटा हित र अधिकार लुट्ने काम भन्नु न त्यो त होइन। हामीले आफूले चाहँदा चाहँदा पनि नदिँदाखेरि होइन, हाम्रो माग हामीले खोज्दा पनि नदिँदा पनि आज लाचार विवश भएर हामी आएको नि त, रहरले त आएको होइन नि त। हामी हिजोदेखि हामी खाना नखाइछौँ। अब हेर्नुहोस् 60 एबल भएको यहाँनिर हाम्रो वृद्धहरू यहाँनिर बसिरहेको छ होइन। अब त्यस्तो अनसनलाई उहाँले भत्ताभुङ्ग गर्ने उहाँको कस्तो प्रकारको सोच होला? छोटो छोटो जामा लाउने दिदीबहिनीहरूलाई उहाँले त्यस्तो उयो गरेर के अरे सिआइडी गरेर होइन एउटा हाम्रो त्योभन्दा अब त्यो अनसन हुनुभन्दा पहिला खाना खाएको त्यो भिडियोलाई सार्वजनिक गरेर उहाँले के चाहिँ साबित गर्नु खोजेको? त्यो त एउटा हामी देख्नुमा पनि एउटा उहाँले त त्यो चम्चेहरू लगाएर उहाँले फोटो सार्वजनिक गरे, त्यसको अर्थ त उहाँले त सरासर हामी श्रमिकहरूको हाम्रो श्रमिकहरूको त्यो यिनीहरूको त अनसनलाई त हाम्रो भङ्ग गर्नु खोजेको रहेछ नि त उहाँले त, उहाँ त्यस्तो मान्छे भएर होइन। तर यही हो, हामी अब चाहिँ हामी तपाईँहरूसँग चाहिँ बर्दाश्त गर्नु सक्दैनौँ, किनभने बर्दाश्तको पनि एउटा हद हुन्छ होइन, त्यो हद चाहिँ तपाईँले नाघिसक्नु भएको छ।